गर्लफ्रेन्ड कहाँ हुने हो? बिहा गरेको मान्छे, छोराछोरी भएको मान्छे कहाँ हुने?
खिच्ने, ओछ्यान मिच्ने, भात घिच्ने, बस।
आहा आहा आ
लकडाउनले गर्दा रमाइलो भइरहेछ।
चटपटे।
गर्लफ्रेन्डहरू होलान् यसो गफगाफ भिडियो कल छैन?
त्यस्तो छैन मेरो दाजु, त्यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो हुँदैन नि त मेरो।
नमस्ते सम्पूर्णमा। आजबाट साउदी अरबियामा दिउँसो 3 बजेबाट बिहान 6 बजेसम्म कर्फ्यु लागू गरिएको छ। हेरौँ कर्फ्युको समयमा बाहिर के कस्तो रहेको छ र क्याम्पको बिल्डिङहरूमा नेपालीहरूको अवस्था के कस्तो रहेको छ, त्यता लागौँ। हेलो मोटो, के हो, के गर्दैछौ?
दाजु के गर्ने, फिल्म हेर्दै बस्दै।
हा, के हो पुरा कर्फ्यु लागेछ हौ साउदी अरबियामा?
साउदी अरबमा यस्तै छ नि, लकडाउनले खतम गरेको।
के गर्दै हो? लकडाउन गरेर खत्तम पारे है।
हजुर,
कस्तो चल्दैछ लकडाउनहरू?
लकडाउन 2 बजी आइयो, सुत्न थाल्यो।
कति बजेबाट ड्युटी छ, कति बजीसम्म?
7:30बाट 2 बजी,
लकडाउन कति बजेबाट छ दमाममा साउदी अरबियामा?
3 बजी,
3 बजेबाट कति बजीसम्म? 6 बजीसम्म बिहान?
बिहान 6 बजी
अब सुत्ने होला होइन?
सुत्ने हो।
कतिजना? 3 जना होइन रुममा?
3जना हो, उता दाई हुनुहुन्छ, हेटौँडा दाई हुनुहुन्छ।
ल ल, लकडाउनमा अब मस्ती गर्न। अब
हुन्छ हुन्छ।
कहाँ कहाँ छ नेपालीहरू? हेलो छत्रबहादुर,
ए नमस्कार दाजु।
आमामा, के हो लकडाउनमा के गरेर बसेको छौ?
ओहो के गर्नु है, सुत्ने बस्ने
ए मस्ती छ है, ड्युटी गर्नु परेको छैन।
मस्ती नै भन्नु पऱ्यो नि, ड्युटी गर्नु परेको छैन।
कस्तो रहेको छ साउदीको बसाइ?
एकदम मोबाइल साथी छँदैछ है।
गर्लफ्रेन्डहरूसँग च्याट स्याट त गरेको छैन नि?
गर्लफ्रेन्ड कहाँ हुने हो? बिहा गरेको मान्छे, छोराछोरी भएको मान्छे कहाँ हुने हो गर्लफ्रेन्ड?
हो र,
तै पनि उतातिर उहाँ सुत्नु भइरहेछ, उहाँ
ड्युटी गर्न परेको छैन।
एकदमै परेको छैन अहिले।
जे होस् मस्ती छ लकडाउनमा होइन साउदी अरबमा?
एकदम एकदम।
ल ल ल, मस्ती गर है त।
ल ल हस् हस्।
हेलो भाइ, कस्तो चल्दैछ साउदीको जिन्दगानी?
ओहो एकदम बबाल, रुममा बस्ने हैन, सुत्ने, के हुनु यस्तै छ।
ओहो, हो, लकडाउनमा काम गर्नु परेको छैन।
ए सुत्ने उठ्ने, मोबाइल चलाउने हैन, आलरतुर मोबाइल खिच्ने, ओछ्यान मिच्ने, भात घिच्ने, बस त्यति नै छ।
4 दिन भयो सुतेको।
काम गर्नु परेको छैन।
काम गर्नु परेको छैन, सुत्ने बस्ने बस त्यति नै हो।
ए अनि साउदी अरबको बसाइ कस्तो छ?
अरू साउदी अरबको बसाइ बाहिर एकदम लकडाउन छ हैन, बाहिर निस्किन पाइँदैन, रुममै बस्ने, खाना खाने, क्याम्पभित्रै, यस्तै छ दाजु।
जस कम्पनीले टाइममा खाना दिएको छ, काम गर्नु नपरे पनि स्यालेरी दिएको छ होइन?
टाइममा खाना दिएको छ, 28 तारिकको पैसा के अरे ब्याङ्कमा राखिदिन्छ हैन, एकदम खुसी छ। जे होस् जे छ त्यसमै खुसी, एकदम खुसी मान्नु पर्यो, दुःख पाइया छैन, राम्रो छ दाजु एकदम।
जे होस् साउदीमा खुसी छ, त्यस्तो साउदीमा जे होस् दुःख पाइया छैन, राम्रो छ। ल ल ल
ल के छ, चना चटपटे बन्दै हो, राम्रै छ।
ल, यहाँ चाहिँ चना चटपटे बन्द रहेछ। कस्तो छ भाइ साउदीको बसाइ?
ठिक छ दाजु, ठिक छ।
ठिक छ? ए लकडाउन छ है,
पुरै लकडाउन दाइ,
लकडाउन छ, रमाइलो छ। भाइ चाहिँ के बनाउँदै हो?
चना चटपटे बन्दैछ यता,
लकडाउनले गर्दा रमाइलो भइरहेछ।
चटपटे,
चटपटे बन्दैछ, चना चटपटे।
चना चटपटे बनाउनु लागेको जस्तो छ त।
भाइ तयारी हो?
हजुर हजुर, तयारी हो।
ए पुरा यहाँ त पुरै बजारै जस्तो पो रहेछ त।
चटाचट फुटेको
ल ठिक छ।
ठिक छ नि, जस काम गर्नु परेको छैन, ड्युटी गर्नु परेको छैन होइन?
खानुपिनु भयो अरे।
लकडाउनमा
छुट्टी छ, मस्ती छ।
छुट्टी छ। ल ल ठिक छ।
के छ अनि फोन गराइछ कि छैन घरतिर? गर्लफ्रेन्डहरू होलान् यसो गफ गाफ भिडियो कल छैन?
त्यस्तो छैन मेरो दाजु, त्यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो हुँदैन नि त मेरो।
हो छैन, बिहा गरेको छैन होइन?
बिहा गरेको छैन नि त
ए कहिले गर्ने? मङ्सिरमा गर्ने भन्ने सुनेको थिएँ, यही मङ्सिरमा गएर चाहिँ बिहा गर्ने भन्ने फेसबुकमा स्ट्याटस लेखाएको थियो, के यो साँच्ची हो?
यो झुटो दाजु।
हो। अनि फेसबुकमा चाहिँ स्ट्याटस किन लेखाएको त नि मङ्सिरमा जान्छु बिहा गर्छु भनेर?
मङ्सिरमा त यहीँ हुन्छ, कहाँबाट?
हो। ए ल ठिक छ,
मङ्सिरमा जाने हो, जानु त जाने हो होइन,
पुसमा जान्छ।
ल ठिक छ, ठिक छ, ठिक छ, जानुपर्छ बिहा गर्नुपर्छ है।
जानु पर्छ।
गयो भने मङ्सिरको लास्टको जाउँ।
ल ठिक छ, ठिक छ।
अनि तिमी चाहिँ बिहे भइसक्यो?
ए
उसको बच्चै भइसक्यो, बच्चै भइसक्यो, छोरीको बिहा गर्ने बेला भइसक्यो।
कति छ बालबच्चा?
कहाँ हुने, बिहा गरेको छैन।
बिहा गरेर होइन,
ए कन्या केटो हो अझै?
अब गर्ने सोचाइ छ, अब सोचाइ छ, बिहा गर्ने सोचाइ छ होइन।
राम्रो पायो भने
राम्रो पायो भने यसपालि अब कोरोनाले भन्नाले इमान्दारी
राम्रो भन्नाले कस्तो चाहियो र? सुन्दरता चाहियो हो कि इमान्दारिता?
होइन, इमान्दारी
बाहिरी सुन्दरता चाहिएको हो कि भित्री सुन्दरता चाहिएको तिमीलाई?
भित्र पनि एकदम सुन्दरता चाहियो, इमान्दारी वफादारी भन्छ नि, एउटा भनाइ छ नि, त्यो भनाइअनुसार चाहिएको।
यो पुऱ्याइहाल्छ।
ल ल तिम्रो के भन्छ मनोकामना पुरा होस् है।
ल ठिक छ, ठिक छ, thank you दाइ।
ल।